नमस्ते आदरणीय व्यक्तिहरू, नेपालमा किन सधैँ जनतालाई भेडाको संज्ञा दिने गरिन्छ? नेपालका राजनीतिक दलहरूले हरेक प्रकारको आम निर्वाचनमा कसरी जनतालाई मूर्ख बनाइरहेका छन्, चुतिया बनाइरहेका छन्, अर्को अर्थमा भन्नुपर्दा भेडा जस्तै बनाइरहेका छन्। तर जनता र नागरिकको नजरमा, दृष्टिकोणमा जनता कहिल्यै पनि भेडा छैन, तर नेताको नजरमा जनता जहिले पनि विवेकहीन र विवेकविहीनका बन्न पुगेका छन्। आउनुहोस्, यो सन्दर्भमा आज म तपाईँलाई एकदम धेरै उपयोगी र तपाईँले यो भिडियो सुनिसकेपछि अन्त्यमा तपाईँले बल्ल थाहा पाउनुहुनेछ कि हामी साँच्चीकै भेडा रहेछौँ भनेर। एकादेशमा एउटा राजनीतिक दलका एकजना नेता चुनावमा उठ्न पर्ने भएछ। कुनै देशमा आम निर्वाचन हुँदै थियो। त्यो निर्वाचनमा एउटा नेता लड्न पर्ने भयो अथवा चुनावमा प्रतिस्पर्धा गर्न पर्ने भयो। अनि त्यो देशको नेता उसको निर्वाचन क्षेत्रका जनता कहाँ गएछ र उसले भोट माग्न थालेछ। सारा नेपालीहरू भेला भए। नेताले चाहिँ भनिरहेको छ भाषणबाट, मलाई जिताउनुहोस्, तपाईँले मलाई भोट दिनुहोस्, म यो गाउँलाई, यो ठाउँलाई सम्पन्न बनाउनेछु, विकसित बनाउनेछु, यो गाउँका अथवा यो मेरो मतदाताहरूलाई हरेक प्रकारको सेवा सुविधा दिनेछु भनेर नेताले भाषण गरेछ। भाषण गरिसके पश्चात चुनाव सम्पन्न भयो। नेताले चुनाव जित्यो। जितिसकेपछि नेता त्यो जुन नेतालाई चाहिँ जनताले भोट दिएर अथवा मतदान गरेर सांसद बनाए, त्यो मन्त्री भयो, देशको ठुलो ठाउँमा पुग्यो। त्यो गाउँ, त्यो ठाउँ र त्यो निर्वाचन क्षेत्रका उसका मतदाता अथवा ती जनताहरूलाई अथवा ती जनताहरूको विकासको निमित्त केही गर्न सक्ने स्थानमा, हैसियतमा त्यो नेता पुग्यो। तर विडम्बनाको कुरा, उसले त्यो आफूले गर्न सक्ने ठाउँमा पुग्दा पनि, आफूले जनताको लागि विकास गर्न सक्ने ठाउँमा पुग्दा पनि उसले जनताहरूको लागि केही पनि गर्न सकेन। त्यत्तिकैमा उसको एउटा कार्यकाल सकियो। कार्यकाल सकिएपछि दोस्रो निर्वाचन हुने भयो। दोस्रो निर्वाचनमा पनि फेरि त्यो नेता त्यही गाउँमा भोट माग्न आउने भयो। ऊ पुनः त्यही निर्वाचन क्षेत्रबाट चुनाव लड्न पर्ने भयो र फेरि त्यो नेता त्यही गाउँमा र त्यही ठाउँमा भोट माग्न आउने कार्यक्रम बनाइयो। कार्यक्रममा नेताले सम्बोधन गर्ने जनताहरूको ठुलो आम भेलाको तयारी गरियो। नेता गाडी चढेर, मन्त्री भइसकेको व्यक्ति गाडी चढेर तामझामका साथ त्यो गाउँमा चुनावी सभालाई सम्बोधन गर्न आउने मिति तय गरियो। मिति तय गरिसके पश्चात त्यो गाउँका जनताहरू रिसले एकदम चुर भएका थिए, आगो भएका थिए। त्यो नेताले पहिले अथवा पहिलो कार्यकालमा हामीलाई विभिन्न प्रकारका आश्वासनहरू देखायो, त्यसलाई हामीले अब कुनै पनि हालतमा त्यसलाई हामीले भोट दिन हुँदैन, त्यसलाई जिताउन हुँदैन, किनभने त्यसले जनताको लागि काम गर्दैन, त्यो जनताको लागि जिम्मेवार बनेन, जनताको लागि विकास गरेन, हामीलाई विकास, सुख, शान्ति र समृद्धिको कुनै पनि अनुभूति दिएन, त्यसलाई जिताउन हुँदैन भनेर सारा जनताहरू रिसले चुर भएका थिए। तर पनि नेता आयो, भाषण गर्यो, शब्दमा एकदम मिठा मिठा शब्दहरू प्रयोग गरे। मैले यो कारणले गर्दाखेरि जनताको लागि केही पनि गर्न सकेन, मलाई एकपटकलाई माफ गरिदिनुहोस्, म अर्को पटक जिताउनु भयो भने तपाईँको लागि अवश्य गर्छु। पहिलो कार्यकाल मेरो धेरै अनुभव पनि थिएन, म आफै स्वयंले धेरै कुराहरू सिक्न पर्ने थियो, त्यही सिक्ने क्रममा मेरो धेरै समय व्यतीत भयो अथवा मेरो समय सिकाइमा धेरै समय खर्च भयो, मैले जनताको लागि केही पनि गर्न सकेन। त्यसैले कृपया मेरा आदरणीय व्यक्तिहरू, मेरा आदरणीय मतदाताहरू, मलाई यो पटक जिताउनुहोस्, म पहिलेको जस्तो कदापि गर्ने छैन। यो पटक तपाईँलाई र यो गाउँठाउँको लागि अवश्य पनि विकास गर्नेछु। यो गाउँका जनताहरूको लागि, नागरिकहरूको लागि अवश्य पनि विकास गर्नेछु, यहाँको सुख, यहाँको शान्ति, यहाँको समृद्धिको लागि म अवश्य पनि लाग्नेछु, कृपया मलाई एकपटक भोट दिनुहोस् भनेर नेताले फेरि अनुनय विनय गरे। चुनावी सभामा मिठा शब्दहरू, शब्दको मायाजाल भन्छ, शब्दको मायाजाल बुनियो, मिठा मिठा भाषणहरू गरियो, जनतालाई एकदम ठुला प्रलोभनहरू, आश्वासनहरू देखाइयो। अनि जनताहरू फेरि हुन पनि हो, पहिलो कार्यकाल कोही पनि मान्छे सक्षम हुँदैन, धेरै कुराहरू सिक्न पर्ने हुन्छ। पहिलो पटक जितेको उसले केही आइडिया भएन होला, केही ज्ञान सिप भएन होला, त्यसैले उसले हाम्रो लागि गर्न सकेन, अब यसलाई एक पटक फेरि दोस्रो पटक जिताउनु पर्छ भन्ने जनतामा एउटा भाव सिर्जना भयो र दोस्रो निर्वाचन सम्पन्न भयो। अनि जनताहरूले फेरि उसैलाई चुनाव जिताए। चुनाव जिताइसकेपछि त्यो मान्छे गयो, सांसद भयो, फेरि मन्त्री भयो, गयो, सरकारमा गयो। उसले जनताको लागि र उसको आफ्नो निर्वाचन क्षेत्रका नागरिक तथा जनता तथा भोटर मतदाताहरूको लागि धेरै गर्न सक्ने हैसियतमा पुगिसकेको थियो। तर पनि विडम्बनाको कुरा, उसले फेरि पनि दोस्रो पटक चुनाव जित्दा पनि उसले केही पनि गर्न सकेन अथवा गरेन। नगरिसकेपछि जनता फेरि रिसले आगो भए। जनताहरूमा एक प्रकारको आवाज गुन्जिन थाल्यो, अब पहिलो पटक यसले सकेन, योसँग आइडिया थिएन, सिप थिएन, योसँग केही बुद्धि थिएन, त्यसैले यसले गर्न सकेन भनेर हामीले विश्वास गर्यौँ। तर दोस्रो पटक पनि यसले हामी जनताको लागि, आम नागरिकको लागि र उसले आफ्ना मतदाता तथा भोटरहरूको लागि केही पनि गर्न सकेन। यसलाई अब अर्को वर्ष कुनै पनि हालतमा चुनाव जिताउन हुँदैन भनेर जनताहरू एक प्रकारको छुट्टै प्रकारको विरोधको आवाज बुलन्द पार्दै विभिन्न प्रकारका कार्यक्रमहरूमा हिँडिरहेका थिए। त्यही बखत केही समय पश्चात फेरि अर्को निर्वाचन सम्पन्न गर्न पर्ने भयो। त्यो मन्त्रीको कार्यकाल अथवा ती जनताहरूले जिताएर पठाएको त्यो नेताको कार्यकाल सकियो। ऊ फेरि पुनः जनताहरूमाझ तेस्रो पटकको लागि चुनाव लड्न आउन पर्ने भयो, निर्वाचनमा भाग लिन आउन पर्ने भयो, त्यही निर्वाचन क्षेत्रबाट सांसद बन्न आउन पर्ने भयो। त्यही क्षेत्रका, त्यही गाउँ, त्यही ठाउँका जनताहरूको भोट अथवा अमूल्य महत्त्वपूर्ण मत उसलाई फेरि सांसद बन्न, मन्त्री बन्नको लागि आवश्यक भयो। अनि पछि त्यो नेताले त्यो गाउँमा पुनः भोट माग्न आउने निर्णय गर्यो। पार्टीले उसलाई टिकट दियो, ऊ पुनः त्यही निर्वाचन क्षेत्रबाट भोट माग्न आउने अथवा चुनाव लड्न आउने भनेर निर्णय गर्यो। तत्पश्चात त्यो व्यक्ति त्यो गाउँमा एउटा मिति तोकियो। त्यो मितिमा त्यो नेता अथवा पूर्व सांसद मन्त्री भइसकेको व्यक्ति त्यो गाउँमा भोट माग्न आउनको लागि एउटा चुनावी सभाको आयोजना गरियो। चुनावी सभाको आयोजना गरिसके पश्चात त्यो निर्वाचन क्षेत्रका अथवा त्यसका सारा भोटरहरू रिसले चुर भएका थिए, आगो भएका थिए। जनताले आफूले पाउन पर्ने न्यूनतम अधिकारहरू अथवा आधारभूत आवश्यकताहरू परिपूर्ति नभएको कारण जनताहरू एकदम आक्रोशमा थिए। सबै जनताहरू विरोधको शब्द बोलिरहेका थिए, विरोधको भाषा बोलिरहेका थिए, व्यापक रूपमा विरोध गरिरहेका थिए ती नेतालाई। यो नेतालाई अब गाउँबाट बहिष्कार गर्नुपर्छ, यसलाई गाउँ प्रवेश गर्न दिन हुँदैन। यसले दुई दुई पटक हामीले चुनाव जिताएर भोट हालेर अमूल्य मत दिएर जितेर सांसद भएर मन्त्री भएर पनि यसले हामी जनताको लागि, हामी नागरिकको लागि केही पनि गर्न सकेन। यसर्थ यसलाई अब यो गाउँमा प्रवेश गर्नबाट निषेध गर्नुपर्छ, यसलाई गाउँ प्रवेश गर्न दिनु हुँदैन भनेर त्यो क्षेत्रका, उसको निर्वाचन क्षेत्रका सारा जनताभरि एकजुट भए, सबैको आवाज एउटै भयो। अब आइन्दा आउने निर्वाचनमा यो नेतालाई कुनै पनि हालतमा जिताउन हुँदैन, हामीले अर्को नयाँ उम्मेद्वारलाई जिताउन पर्छ, हामीबाटै अर्को एउटा नयाँ उम्मेद्वार चयन गरिन पर्छ र त्यसलाई चुनाव जिताउन पर्छ भनेर जनताहरू आफ्नो एक प्रकारको योजना बनाएर अगाडि बढिरहेका थिए। चुनावी सभा आयोजना गरिएको थियो। त्यो सभामा त्यस निर्वाचन क्षेत्रका सम्पूर्ण व्यक्तिहरू सामेल थिए। सबै व्यक्तिहरू अथवा नागरिकहरू, जनताहरू जो रिसले आगो भएका थिए, आफ्ना आधारभूत आवश्यकता, जनताको लागि नेताले दिएको आश्वासन, झुटा आश्वासन र पुरा नभएका आश्वासनहरूलाई चाहिँ उनीहरूले आफ्नो मनमा लिएर एउटा विद्रोहको बिगुल फुकिरहेका थिए। गाउँमा निर्वाचनको निमित्त नेता आउने कार्यक्रम तय भएको थियो। नेताले सम्बोधन गर्ने सभाको आयोजना गरिएको थियो। उनीहरूको तर्फबाट, जनताको तर्फबाट एउटा अर्कै व्यक्तिलाई आउने निर्वाचनको लागि सांसदको रूपमा उठाउने भनेर योजना बनाइएको थियो। एकजना त्यस्तो नयाँ नेता खडा गरिएको थियो। त्यसै बखतमा पहिले दुई पटक जितेको त्यो व्यक्तिको सवार भयो। त्यो आम सभामा त्यो चुनावी सभालाई सम्बोधन गर्न ती व्यक्तिको अथवा त्यो व्यक्तिको सवार भयो, आगमन भयो। जनताहरू रिसले चुर भएका थिए, आगो भएका थिए। त्यो नेताको अनुहार समेत पनि हेर्न मन थिएन जनताहरूलाई। हातमा ढुङ्गा मुढा बोकेका थिए। यदि त्यो नेता यो गाउँमा प्रवेश गर्छ भने त्यसलाई प्रवेशद्वारबाटै ढुङ्गा मुढा गर्ने, बहिष्कार गर्ने, त्यसलाई लखेट्ने, त्यसलाई अर्को पटक कुनै पनि हालतमा भोट दिन हुँदैन भन्ने जनताको एउटा प्रतिबद्धता थियो। जनताहरू आफ्नो प्रतिबद्धतामा एकदम कटिबद्ध भएर विरोधको कार्यक्रममा उपस्थित भएका थिए। त्यसै क्रममा पहिलेको सांसद अथवा पूर्व मन्त्री भइसकेको व्यक्ति, त्यही जनताहरूले भोट दिएर जितेर गएको व्यक्ति चुनावी सभामा आयो। चुनावी सभामा आउँदा ती जनताहरूले, ती भोटरहरूले, ती मतदाताहरूले अथवा ती नागरिकहरूले जसले झुटो आश्वासनको कारण एकदम आगो भएका थिए, तिनीहरूले त्यो व्यक्तिलाई प्रवेशद्वारमै विभिन्न प्रकारका ढुङ्गा मुढाहरू गरे, उसको गाडी आगो लगाइदिए, गाडी जलाइदिए, विभिन्न प्रकारका विरोधहरू गरे। फलानो नेता चाहिँदैन, फलानो नेता मुर्दाबाद, गाउँ प्रवेश गर्न निषेध गर भन्ने खालका विभिन्न प्रकारका नाराहरू गुन्जाए। त्यतिकैमा त्यो नेता गाडीबाट झरिसके पश्चात त्यो चुनावी सभामा आयो। आइसकेपछि उसको कुरा कसैले सुन्न चाहेका थिएनन्। उसको विरुद्धमा, उसको विद्रोहमा जनताको आवाज बुलन्द भइसकेको थियो। कसैले पनि उसको कुरा सुन्ने पक्षमा थिएनन्। अनि त्यो नेताले धेरै अनुनय विनय गर्यो, जनताहरूसँग धेरै पटक माफ माग्यो। अनि उसले के भन्यो, आदरणीय मतदाताहरू, मेरा प्रिय जनताहरू, नागरिकहरू, तपाईँले सोच्नु भएको होला आज म यो सभामा, यो कार्यक्रममा तपाईँहरू माझ तपाईँले मलाई जिताउनको लागि भोट माग्न आएको छु भन्ने सोच्नु भएको होला, तर त्यो कदापि होइन। म अब चुनाव लड्न चाहँदैन। मेरो आफ्नो व्यक्तिगत इच्छा अब चुनाव लड्ने भन्ने छैन, किनभने तपाईँले दुई पटक भोट दिनुभयो, मैले केही पनि गर्न सकेन, म आफैलाई पनि शरम लागिरहेको छ।
मैले जनतालाई झुठा आश्वासनहरू दिए भनेर म आफैलाई शरम भइरहेको छ, लागिरहेको छ, एकदम लज्जाबोध भइरहेको छ। त्यसैले म तपाईँहरू माझ आज भोट माग्न आएको होइन, तपाईँले मलाई भोट दिनुहोस् भनेर म तपाईँहरू माझ आएको होइन। तर मेरो एउटा अनुरोध के छ भने, तपाईँले यदि मेरो कुरा सुनिसके पश्चात तपाईँले मलाई नै उठाउनुहुन्छ, मलाई नै भोट दिनुहुन्छ भने पनि म नाइ भन्नेवाला छैन। तपाईँले अब भोट कसलाई दिने भन्ने तपाईँको अधिकारको कुरा हो। तपाईँले अब भोट परिवर्तन गर्ने समय आएको छ। तपाईँले आफ्नो लागि योग्य व्यक्तिलाई नेता बनाउने, सांसद बनाउने, मन्त्री बनाउने जिम्मेवारी तपाईँमाझ आएको छ। त्यो विवेक तपाईँले प्रयोग गर्नुहोस्। तपाईँले मलाई नै भोट दिनुपर्छ भन्ने छैन र म तपाईँलाई तपाईँको अमूल्य मत र भोट माग्न आएको होइन। तर तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु भनेपछि जनताहरू संयमित भए, जनताहरूले सोचे, ती सोझा जनताहरूले के सोचे भने ठिकै छ, पहिले दुई दुई पटक मन्त्री भएको मान्छे, सांसद भएको मान्छे, एक पटक यसका कुरा पनि सुनौ न त के रहेछ भनेर उनी सबै जनताहरू उसको कुरा सुन्नको लागि तयार भए र त्यो नेताले भन्न सुरु गर्यो, आदरणीय जनताहरू, मेरा प्रिय मतदाताहरू, तपाईँले मलाई पहिलो पटक भोट दिनुभयो, जिताउनु भयो, म सांसद भए, म मन्त्री भए, सरकारको महत्त्वपूर्ण पदमा पुगे, जहाँ मैले तपाईँको लागि धेरै गर्न सक्थेँ, मैले गर्न सकेन। दोस्रो पटक जिताउनु भयो, तपाईँलाई मैले धेरै आश्वासन दिएँ, मैले केही गर्न सकेन। अब तेस्रो पटक तपाईँले मलाई जिताउने या नजिताउने भन्ने तपाईँको हातको कुरा हो। मैले पहिलो र दोस्रो पटक भोट मागे, तर तेस्रो पटकमा तपाईँहरूसँग भोट माग्ने पक्षमा छैन। तर म एउटा कुरा भन्न के चाहन्छु भने, मलाई जब तपाईँले पहिलो पटक सांसद बनाउनु भयो, म मन्त्री बने, त्यति बेला मैले मेरा सारा घरका आफन्तहरू, दाजुभाइ, दिदी बहिनी लगायत मेरा घरका नजिकका मान्छेहरू सबलाई आफ्नो ठाउँमा पुर्याइसकेँ। कसैलाई कर्मचारी बनाए, कसैलाई ठेकेदार बनाए, कसैलाई सचिवालयमा राखे, कसैलाई के गरे, यो गरे, ऊ गरे, त्यो गरे, सबै मान्छेलाई मैले ठाउँमा पुर्याइसकेँ। तपाईँले दोस्रो पटक मलाई चुनाव जिताउनु भयो। दोस्रो पटक चुनाव जिताइसकेपछि मैले फेरि छोराको छोरा, छोरीको छोरा, फुपूको छोरा, भाइको छोरा, दिदीको छोरा, विभिन्न प्रकारका आफ्ना आफन्तहरूलाई दोस्रो पटकमा मैले सेट गरिसकेँ, सेटल गरिसकेँ। उनीहरूलाई आफ्नो ठाउँमा, सबै ठाउँमा मैले सेटल गरिसकेँ, व्यवस्था गरिसकेँ, काममा लगाइसकेँ। त्यही कारणले गर्दाखेरि मैले जनताको लागि केही पनि गर्न सकेन। त्यसैले म तपाईँहरूसँग माफी माग्न चाहन्छु। मैले दुई पटक चुनाव जितेँ, मैले सबै समय आफ्नो परिवारको लागि खर्च गरेँ। त्यसैले अब म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँले यदि मलाई तेस्रो पटक चुनाव जिताउनु भयो भने अब मैले गर्न पर्ने कोही पनि छैन। मेरो लागि पहिलो प्राथमिकतामा अब तपाईँहरू हुनुहुन्छ। मेरो पहिलो प्राथमिकतामा मेरा जनता छन्, मेरा मतदाता छन्। मेरो पहिलो प्राथमिकतामा मेरा आफ्ना मान्छे सब सेटल भइसके। मैले कोही पनि आफ्नाको लागि गर्न पर्ने अवस्था छैन अब, किनकि ती सबैलाई मैले व्यवस्था गरिसकेको छु। त्यसैले अब तपाईँले मलाई भोट दिनुभयो भने मेरो पहिलो प्राथमिकतामा तपाईँहरू पर्नुहुन्छ, यानि कि जनताहरू पर्नुहुन्छ, मेरा भोटरहरू पर्नुहुन्छ, मेरा नागरिकहरू पर्नुहुन्छ। तर मलाई थाहा छ, तपाईँले अब अर्को नयाँ व्यक्तिलाई चुनाव जिताउनु भयो भने पनि त्यसले पहिलो पटकको चुनावमा आफ्ना परिवारको लागि गर्नेछ, यो म ग्यारेन्टी लिन्छु। दोस्रो पटक परिवारका पनि अन्य सदस्यको लागि गर्नेछ र तपाईँको पालो तेस्रो पटकमा आउनेछ, जनताहरूको पालो। त्यसैले तपाईँ भन्नुहोस्, मेरा आदरणीय व्यक्तिहरू, जनताहरू भन्नुहोस्, तपाईँलाई अवसर यही वर्ष चाहिएको छ या अब अर्को 3 पटकको निर्वाचनपछि चाहिएको छ? तपाईँलाई कसले अवसर पहिले दिन सक्छ? तपाईँलाई अवसर पहिले कसले दिन सक्छ भन्नुहोस्? तपाईँ मलाई नजिताउने भनेको होइन, तपाईँ मलाई भोट नदिने भनेको होइन, तपाईँले मलाई गाउँबाट बहिष्कार गर्ने भनेको होइन। गर्नुहोस्, मलाई बहिष्कार गर्नुहोस्, म तपाईँसँग भोट माग्न चाहन्न। तर तपाईँ आफै स्वविवेकले मलाई भोट दिएर जिताउन चाहनुहुन्छ भने म चुनाव लड्नको लागि तयार छु भनेपछि ती जनताहरूले यसो सोचे, हुन पनि हो, नेपालमा परम्परागत रूपमा परापूर्वकालदेखि चलिआएको चलनै त्यही हो, त्यसैले अब हामीले तपाईँलाई भोट दिन्छौँ, किनभने अर्को नयाँ व्यक्तिलाई भोट दिँदाखेरि हाम्रो 3वटा निर्वाचनपछि पालो आउँछ भने तपाईँले त आफ्नो सबै गरिसक्नुभयो, तपाईँलाई भोट दिँदा हाम्रो पालो यही वर्ष आउँछ, त्यसैले हामी तपाईँलाई यही वर्ष फेरि चुनाव जिताउँछौँ भने जनताहरूले भोट दिए र ती नेताले चुनाव जिते। यसर्थ महोदय, हामीले बुझ्न पर्ने कुरा के छ भने जनतालाई अथवा नागरिकलाई नेताहरूले कसरी घुमाइरहेका छन्, जनतालाई किन उनीहरूले भेडा जस्तै सम्झिरहेका छन्। भेडालाई एउटा किलोमा बाँधेर एउटा भेडालाई वरिपरि घुमाउने हो भने त्यो वरिपरिका सारा भेडाहरू त्यसकै वरिपरि घुम्छ। त्यो भेडा किन घुमिरहेको छ भन्ने थाहा छैन। एउटा भेडाले गएर भित्तामा उसको ढाड अथवा कुनै पिठ्यु चिलाएर उसले त्यो कन्याउनको लागि उसले भित्तामा धस्यो भने सारा भेडाहरू यो नाइकेले यस्तै गर्यो, हामी पनि त्यही गर्नुपर्छ भने त्यही भित्तामा गएर घोटिन्छन्। हाम्रो वर्तमानको अवस्था त्यस्तै भएको छ। त्यसैले हामी सबै नागरिकहरू त्यस्ता खालका झुठा लालछना, त्यस्ता खालका झुठा अविश्वास, आश्वासन र त्यस्ता खालका प्रलोभनमा परेर हामी नेपालका कैयौँ नागरिकहरू, कैयौँ मतदाताहरू, कैयौँ भोटरहरू ठुलो भ्रममा परिरहेका छौँ र नेताको नजरमा हामी भेडा साबित भइरहेका छौँ। त्यसैले हामीले यो विवेकलाई, हाम्रो चेतनालाई, हाम्रो बुद्धि र हाम्रो नैतिकताको स्तरलाई हामीले फराकिलो गर्ने समय आएको छ, हामीले चिर्ने समय आएको छ र चिन्ने समय आएको छ। अन्तिममा यो कथा सुनिसकेपछि, यो एउटा महत्त्वपूर्ण सन्देश सुनिसकेपछि तपाईँलाई अवश्य पनि तपाईँको मनमा, तपाईँको विवेकमा केही ज्ञान प्राप्त भयो। हामी कसरी मूर्ख बनिरहेका छौँ भन्ने विषयमा हामी सबैले महत्त्वपूर्ण ज्ञान अवश्य पनि प्राप्त भयो भन्ने अपेक्षा लिएको छु। र तपाईँले अहिलेसम्म पनि यो भिडियोलाई, यो च्यानललाई लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो नेपालका सम्पूर्ण जनताहरूमाझ, नागरिकहरूमाझ सेयर गर्नुहोला, ताकि हामीलाई नेताले बारम्बार कसरी मूर्ख बनाइरहेका छन्, कसरी चुतिया बनाइरहेका छन्, भेडाको संज्ञा दिनको लागि र भेडाको संज्ञा जनताले स्वीकार्नको लागि कसरी बाध्य बनाइरहेका छन् भन्ने सम्बन्धमा आम नागरिकहरू, आम जनताहरू सचेत हुनको लागि यो भिडियोलाई तपाईँहरू सबैजनाले सेयर गर्नुहोला भन्दै अर्को भागमा पुनः म एकदम धेरै महत्त्वपूर्ण विषय लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।